पाँचौँ र अन्तिम टपिक, हामीले सबै खराब कुराहरू त्याग्नुपर्छ। सबैभन्दा खराब त हाम्रो बोली, छुरा। भजन सङ्ग्रह 17:3 के भन्छ? मेरो मुखको बोलीले कुनै पनि अपराध गर्दिनँ भनेर मैले निश्चय गरेको छु। म त अपराध गर्न छोड्दिनँ भनेर निश्चय चाहिँ गर्छौँ, बोलिहाल्छौँ, चाहे अर्काको मन दुखोस्, चाहे टाउको दुखोस्, चाहे पेट दुखोस्, चाहे भोक लागोस्, चाहे आँखा होस्, हामीलाई बोल्न पाए रमाइलो है। एकछिन त हामीले त मजा आउला। यसकारण हामीलाई बोल्न सजिलो हुन्छ, भजन गाउँछ नि 824 होइन, झिना मान्छेको कुरा नआउँछ, तिम्रो बोली अरूले छुरा बन्न सक्छ, त्यो त गाउने मात्रै हो। एक दिन हामी एकजना छोरीले भन्नुभयो, मैले 427 नम्बरको भजन छानिदिएको थियो, बुवा म त यो गाउँदिनँ भनेर। मैले अनि सोधेँ किन भनेर, त यो गाएर मात्रै के पाप गरेर छोडेको होइन? मैले भने यो छोड्नाले घोषणा गरेको, जति तिमी यो गाउँदै गर्छौ त्यति छोड्दै जान्छ।
Amen.
किन म पाको बाटो छोड्दछु जहाँ धेरै मान्छे मर्दछ। यो भजन गाउनु लाग्यो त म त गाउँदिनँ भन्छ, मैले गाली गाउनुपर्छ अनि छुट्दै जान्छ। हामीले घोषणा वचन के हुन्छ? तिम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। अनि म पाप गरिरहन्छु, त्यो नगाउनु के म पाप गरिरहन्छु, किन गाउनु? होइन, म पाप छोड्दै जान्छु, यो गाउँछु।
Amen.
Amen. Amen.
आज गाउँदा, भोलि गाउँदा, पर्सि गाउँदा अवश्य छुट्दै जान्छ।
Amen.
हामीले निको हुनु साटा मेरो यहाँ दुखेको छ, यस्तो गाह्रो भएको छ, होइन, हिजो कस्तो थियो, हिजो निको भयो, आज हिजोभन्दा अहिले निको भएको छ घोषणा गर्ने।
Amen.
Amen.
हिजोभन्दा म निको भएको छु। आमेन भन्नुहोस् त, हिजोको भन्दा म निको भएको छु।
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 बाँकी पनि निको हुनेछ। आमेन। हामी के गर्छौँ? त्यो निको भएकोले हेर्दैनौँ, यहाँ दुखेकोले हेर्छौँ। ओहो कस्तो दुखेर बसेको छ मेरो। अनि शैतानले के भन्छ अरे, आज देखिस्, आज तँलाई दुखाउँदै लानेछु। अनि जब निको हुँदै गयो के भन्छ अरे, होइन यसलाई मैले यति पीडा दियो, यति दुःख दियो, यो आया पनि भन्दैन त के हो? कतै आया पनि भन्दैन त, कतै मेरो शक्तिले यसलाई दुखेर त छैन क्या हो? उसको शक्ति आफैले आफूले चेक गर्न थाल्छ। त्यसै भजनसँग 7:15 भन्छ, आफूले खाने खालमा आफै गर्छ है। अनि हामी टिकटक पनि हेर्छौँ नि, रबरले पिटेको हुन्छ 3-4 जोडी, उसले आचोलाई है यसले दुख्दैन, अनि आफूले पनि आए शैतानले त्यही होइन, मैले यसलाई जति चोट लाग्यो यसले दुखेन त, मलाई पनि हेरेको त I I I I कति दुखेको छ। अब यसले चाहिँ कसले बचाएछ, दुख्ने नदुख्ने बनाएछ, यसले नदुख्ने त प्रभुले पो बनाएछ, अब यसलाई हिगाएर के काम, अब जाउँ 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 उनीहरूले भएको छ।
Amen.
त्यसकारण हामीले दुखेको कुराले होइन, निको भएको कुराले घोषणा गर्न जरुरी छ। आमेन। मैले हेर्नुहोस् त, मैले अहिले तपाईँहरूले हेर्नुभयो भने म अझै निको भएको छैन, तर म हिजो त्यो ठाउँमा गुरा मुतमा लडेर बस्दाखेरि अनि मलाई मर्ने दिन तोकिदिँदाखेरि म उठ्ने शक्ति नहुँदाखेरि चम्चेले पानीको निल्न नसक्दाखेरि त्यसले हेर्नु त म चङ्गै भएको छु। म चङ्गै भएको छु, म ठाउँ ठाउँमा जान सकेको छु, म जस्तै व्यक्तिहरूले निको पारेर परमेश्वर राज्यमा ल्याउन सकेको छु। मलाई अहिलेको हेर्दिनँ, म अहिले म चङ्गै भइसकेको छु। मान्छे देखोस्, मलाई भन्छ तपाईँको परमेश्वरले गर्ने काम गरिसक्यो, डाक्टर जचाउन जानु होइन, वैद्य जचाउन जानु, औषधि खानु। मैले भने म पहिला डाक्टर वैद्य कहाँ गएको थिएँ, औषधि दियो बोराको बोरा, कति खाने औषधि पाकेर पाकेर बिहान 11वटा, बेलुका 17वटा, दिनको 28वटा, 28 चक्की औषधि खानु पर्थ्यो। औषधि खायो, औषधि खाँदा खाँदै भित्र झन् के के भयो भयो थाहा छैन, चल्न हिँड्नै नसक्ने भयो। मर्ने दिन त यो अवस्थामा मैले 1 रुपियाँको औषधि खानु परेन, 1 रुपियाँ यसुलाई दिनु परेन। आज मलाई यहाँ खडा गर्यो, फेरि म त्यही डाक्टर कहाँ जाउँ। यदि मलाई यसुले यत्तिकै राख्न चाहन्छ भने होस्, उहाँको इच्छा पुरा होस्। यदि उहाँले आफ्नै नाउँको खातिर, पिताको नाउँ खातिर अब म तँलाई चङ्गाइ दिन्छु, तँलाई ठाउँ ठाउँमा लान्छु भन्यो भने म तयारी छु,
Amen.
हरपल तयारी छु। होइन त चाहिँ यत्तिकै बस्नुपर्छ भने ठिक छ, मलाई चिन्ता छैन, किनकि म खान सकेको छु, म हिँड्न सकेको छु, मैले प्रार्थना गर्न सकेको छु। पहिलाको जस्तो म नर्कमा जिउँदै नर्कमा बढ्नु परेको छैन, यही खुसी छु। आमेन। आउनुहोस्, यो पाँचौँ र अन्तिम वचन टपिक हामी हेर्नेछौँ।
Hallelujah.
यहाँ पाँचौँ र अन्तिम टपिक छ, हामीले सबै खराब कुराहरू त्याग्नुपर्छ भन्ने छ। यहाँ हेरौँ, 1 पत्रुस 2:1 र 2 हेरौँ। 1 पत्रुस 2:1 पद र 2 पद। यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जाने सक्नेछौ। होइन,
Amen. Amen.
हामीले के गर्नु पर्दो रहेछ? आत्मिक दुधको तृष्णा। गाईको दुध, भैँसीको दुध, आमाको दुध चाहिँ होइन है फेरि। है, यहाँ चाहिँ आत्मिक दुधको तृष्णा गर। अनि यहाँसँग के हुन्छ? सबै छलकपट दुष्टतालाई, सबै दुष्टतालाई त्याग, होइन, छलकपटलाई त्याग, ईर्ष्यालाई त्याग, अरूको निन्दा गर्नलाई त्याग। हामी के गर्छौँ, मान्छे एकजना पुत्त यहाँबाट निस्केपछि फलान त है यस्तो एकजनाले कुरो निकालेपछि अब अर्को सुरु आउँछ, धागो तान्ने सुइदार बुनेको छ, सुइदार बुनेको एकातिर खुस्काएर राखिदिएपछि त्यहाँनिर समय बनाउँछ, ऊ हिँड्दै जान्छ, धागो निस्किँदै जान्छ, घरमा पुग्दा सोही सुइदार त आधी हुन्छ, त्यो थाहा हुँदैन। त्यस कारण हामीले अर्को कुरा निन्दा गर्नु हुँदैन। एकजनाले कुरा ल्याएको छोड्छ, अरू कुरा नगर, यसरी रोक्नेवालामा छैन कोही पनि। हो भने मलाई पनि फलाने यस्तो, अब मलाई पनि फलाउने, अब उसको पनि फलाउने यस्तो छ। यो चाहिँ के हो? निन्दा। जुन परमेश्वरको वचन के छ, मानिसहरूको निन्दा, मानिसहरू सामुन्ने अरूको निन्दा नफैलाऊ अथवा सीमा छिमेकीको निन्दा नफैलाऊ हुनुहुन्छ। हामी निन्दा गर्नु पनि परमेश्वरबाट कमजोरी हुनु, नजिक नहुनु रहेछ। यहाँ चाहिँ के हुन्छ, हामी मुक्तिमा अगाडि बढ्दै नजानु रहेछ। है, 23 र 24 पदलाई पनि हेरौँ त, 23 र 24 पद। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो।
Amen.
हाम्रो पनि भरोसा मानिस होइन, उचित न्याय गर्नुहुने परमेश्वरमाथि हुनुपर्छ। मानिस त स्वभावले नै आफूले जित्तीमा आएको हो। 24 ले भन्छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप भोग्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन।
Amen.
येशूले ती चोट नखानु भएको भए तपाईँहरू म निको हुन्थ्यो। येशूले त्यो कोरा नखाएको भए, क्रुसमा नझुन्डिनु भए मलाई मर्ने दिन तोकेको व्यक्ति म निको हुन्थ्यो? हुँदैन थियो।
Amen.
येशू को थियो मलाई थाहै थिएन। जब दिन तोकिदिए, मर्ने दिन आयो, तेस्रो दिन मर्ने दिन आएको थियो। अनि दोस्रो दिनमा सायद त्यो भाइले, मेरो भाइले पनि प्रभुले ल्याउनु भएको क्यारे, मैले यसो महसुस गर्छु। 3 दिन डेट दिएको थियो, पहिलो दिन बित्यो, दोस्रो दिनमा मेरो भाइ आएछ, यत्रो मुख गरेर सारा संसार हेर्न गएर सबै गरेर अब हस्पिटल पनि नभएपछि डाक्टर हेरेर सबैले मर्छ भनेर। अनि मलाई जाने बेलामा यत्रो मुख गरेर मलाई भाइले भन्नुभयो, दाइ म एउटा कुरो भन्छु, मान्नुहुन्छ? मैले भने भन। तपाईँ येशू धर्म मान्न जानुहोस्, तपाईँ निको हुनेछ। अब त्यो येशू चाहिँ को हो, मलाई रिस उठिसक्यो भित्रभित्र, उपाय पनि छैन, रिस उठ्यो के गर्ने उपाय पनि छैन। म चुप लाएर बसेँ। अब भोलिपल्ट तेस्रो दिन भयो, तेस्रो दिन 12 बजे मलाई याद आयो मेरो भाइले भनेको कुरा, तिमी भरे रातको 12 बजी भित्र म मर्छ भने चाहिँ अब 6 घन्टा बाँकी छ मेरो समय, त्यो तिनीहरूले तोके अनुसार 6 घन्टा बाँकी छ। मैले येशूले सोधेँ, येशू, यही एउटै मात्रै शब्द, येशू तिमी परमेश्वर हो, मलाई बचाउन सक्छ। योभन्दा बोलेन मैले। तर अचानक पो निदाएछ त म त।
Amen.
6 महिनादेखि ननिदाएको व्यक्ति अचानक निदाएछ। अनि सेतो कपडा लाउने एकजना व्यक्तिले मेरो यो हातलाई समातेर माथि लानु भन्नुभयो, तँलाई एउटा बाबाले बचाउँछ, आइज। अब यो बाबा चाहिँ को फेरि होइन, साई बाबा के के बाबा भनेछ नि, त्यो बाबाजीहरूलाई हेर्दै फेरि। अनि अन्तिममा आएर फेरि एउटा निष्कर्ष आयो, त्यो जोगी फकिर त त्यो बाबाले त्यो पनि आएर गरिसक्यो होइन, फिर्की लाउने जोगीहरूले पनि आएर गरिसक्यो, के के भन्छ ऊ, के बुट्टी बाँध्ने के गर्ने सबै गरिसक्यो। तिनीहरूले भन्यो तिमीलाई त बाण हानेछ, भेद हानेछ, यो चाहिँ सिरमितले निकाल्न सक्दैन भनेर गयो जोगीले नै है। अनि निन्द्रा लागेन। तब मलाई त याद आयो, येशू मलाई निन्द्रा दिन्थ्यो येशू, जसले निन्द्रा दियो उसैले सायद निको पार्छ कि। अनि मैले मेरो बुढीले भने यसो धर्म मान्ने मानिसहरू बोलाएर ल्याऊ। सानो सुराउँथ्यो, मैले मलाई यो धर्म मान्ने मान्छे बोलाएर ल्याउ न, म सोध्नु पऱ्यो। अब के थाहा, यसो धर्म मान्ने मान्छे त मेरो बुढीकै काममा जाने रहेछन् 4-5 जना। अब डाक्टर भए सबैले धामीसाले मर्ने दिन तोकेको, उनीहरूले के भन्छ, ए यसोले निको पार्दैन, छोड्यो प्रार्थना गर्नु, अब मर्छ। त्यसो भनेर मेरो बुढीले उच्याएको रहेछन्, के गरेर के ल्याउँ, ल्याएन। तब भोलिपल्ट बिहान यस्तो सिधै घडी चाहिँ यस्तो म यस्तो टाउको राख्दै यस्तो सिधै घडी थियो, घडीमा पुगेछ कि आँखा 6 बजेर बसेछ। मैले यसो माथि हेरेँ, त्यही पुरानो घर, त्यही पुरानो दलिन छ होइन। अनि म चाहिँ हेरेपछि अनि त्यतिखेर यसो ढोका खोलेर मेरो बुढी ढोका खोलेर यसो गरेर निहुरेर हेऱ्यो क्या, ढोकाबाट टाउको मात्रै यसो गरेर हेऱ्यो। तब मैले मेरो बुढीले देखेँ, मेरो बुढीको आँखाबाट आँसु पुर्र झऱ्यो क्या। अब किन झऱ्यो? आज 12 बजीभित्र मर्छ भनेर तोकेको थियो, अहिले बिहानसम्म मेरो बुढी जिउँदै रहेछ भन्ने कुरो चाहिँ उसको मनमा आयो होला मेरो विचारमा, आँखा चोपामा आँसु झऱ्यो। त्यस दिनदेखि जहिले पनि ढोका मेरो कामबाट आउँदै ढोका यसो उघाएर हेर्छ जान्छ, जाँदा पनि ढोका उघाएर हेर्छ जान्छ, बोल्दिनँ। अब मरेको मरेन भने हेरेको मेरो विचार यो चाहिँ। अनि त्यस पछाडि के भयो, मलाई 2071 साल फागुनको 19 गते मलाई डेट तोकिदियो, 3 दिन मरेर। हेर्नुहोस् त, म त्यसो गरी बस्दा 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 गुमुत सबै टाउकोसम्म पुगिसकेको छ, कसैले गुमुत फाल्न आएको छैन। जो मर्छ, जसले लास लान्छ त्यसैले गुमुत लैजाओस् भनेर छोडिदियो। जब वैशाखको 12 भुइँचालो आयो नि, त्यो भुइँचालोले मलाई के गर्यो, बाहिर निकालिदियो। कति मानिसहरू मरे, मलाई बाहिर निकालिदियो।
Amen.
त्यस दिनदेखि मैले के भन्यो, मलाई येशू धर्म मान्ने मानिस कहाँ लैजाऊ, किनकि मलाई सायद यो येशूले बचाएको हुनसक्छ।
Amen.
किन सबै कोठाहरू भत्क्यो, मै बसेको कोठा चाहिँ भत्केको छैन। अनि सबैजना केटी मान्छेहरू आएर मैले ब्ल्याङ्केटमा बाहिर निकाल्यो। अनि बाहिर मलाई राख्यो एउटा पहाड मुनि, पालो छ, पालो ओढेर। मैले भने यस्तोहरू मान्ने बोलाएको, अब गयो नि जानु त खोइ त सबै बन्द, अनि चर्च बन्द। पछि त्यसो गर्दा के भयो, अनि वैशाखको 18 गते बिहिबारको दिन उनीहरू कोठा सर्यो। अनि मलाई त लिन आउँछ भने आउँदै आएन त, बिहिबार दिन आउँदै आएन। बिहान उनीहरू कोठा सरेको, खान पाएको छैन, के भएको छैन। त्यो बारीमा छ, खाटमा यस्तो खाटमा त लडाइरहेको छ, कुकुर आउँछ सुन्छ, यतातिर सुन्छ गर्छन् जान्छन्, उतातिर आउँछ सुन्छ गर्छन् जान्छन्। अनि पर गएर फनक्क फर्की हेर्छ, फेरि जान्छ कुकुर है। अब ब्ल्याङ्केटले पुरै छोपिरहेको छ, चल्न सक्दैन, के सक्दैन। अब कुकुरले पनि के सक्दैन, त्यो माथि माथि यति चाहिँ छोपिरहेको छ, देखाइरहेको छ, सुनेर जान्छ। त्यसो गरेर अब भोलि त शुक्रबार लिन आउँछन्, आएन भोलि पनि दिनभरि ला 19 गते दिनभरि आएन, राति बेलुका 8 बजी लिन आयो है। किन लिनु त्यसो गरेको छ त, अब म बिरामी छ, त्यो कोठा नदिएला भनेर उनीहरू पहिला सरेको रहेछ, अनि मलाई पछि ल्याएको छ, मैले पछि थाहा पाएँ। अनि शुक्रबार दिन बेलुका 8 बजी मलाई लाँदाखेरि त बाहिर त यत्तिकै छ मान्छे, त्यो मरेको मान्छेले मलाई पनि बस्ने जत्तिकै के बाहिर भने के अरे मेरो चाहिँ बुढो बिरामी छ, म लिन जान्छु भनेर भने अब त्यहाँ अब गाडीमा हालेर त बाहिर कति हो कति मान्छे। अनि सबैभन्दा पहिला त्यो गोमा भन्ने चाहिँ बहिनी चाहिँ उहाँ चाहिँ आएर रुनुभयो, ए रुनुभयो, मलाई हेरेर रुनुभयो, दाइ तपाईँ चिन्ता नमान्नुहोस्, हाम्रो येशूले मरेकोलाई पनि जिउँदो पार्छ, तपाईँ निको हुन्छ। वाउ, मैले त येशू धर्म मान्ने चाहिँ मान्छे खोजेको त येशू धर्म मान्नेको घरमै पो पुऱ्याइदिएछन् प्रभुले त, आमेन। अनि त्यस घरमा पुगेपछि उहाँहरू चाहिँ आउनुभयो, वचन ल्याउनु भयो, मैले प्रार्थना गरिदिनु भयो। अनि चाहिँ प्रार्थना गरिदिनु, अनि पास्टर ल्याउनु भयो, अनि अब के भन्छ ग्रहण गराइदिनु भयो। अनि त्यसपछि त्यही बहिनीले मलाई भन्यो, भाइ तपाईँ निको हुन्छ। भोलि बोलाएर हामीले राति प्रार्थना गरेको, मैले तपाईँलाई चाहिँ यस्तो पहाडै पहाडमा चाहिँ त्यो बाबीको बुट्टा बुट्टामा टेक्दै तपाईँ माथि उक्लेको मैले देखेँ, अनि तपाईँ निको हुन्छ।
Amen.
अनि त्यसरी प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा गर्दा के भयो त, प्रार्थना गरिसकेपछि जब मलाई छैन, मलाई केही पनि भएको छैन, तर मैले चाहिँ बोलिरहेँ, अब उपाय पनि छैन। मैले चाहिँ त्यहाँ चाहिँ धेरै दिदीबहिनीहरू आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, बोल्नुहुन्छ, मसँग गफ गर्ने मान्छे हुन्छ। अनि मैले चाहिँ के गरेको थियो, आओस् म निको हुँदैछु, त्यो प्रार्थना गरेर आओस् भनेर म निको हुँदैछु भन्थेँ, तर हात खुट्टा मेरो यस्तै थियो, केही पनि चल्दैन, यतिको टाँसेको टाँसेको थियो। म निको हुँदैछ, हिजोभन्दा अलि हल्का भएको छ भन्थ्यो। के हल्का हुनु नि, झन् पोलेर उहाँ घोचेर उहाँ एक भारी 100 किलोको भारी थिचेको छ भएर बसेको छ, प्रार्थना गरेर छन् है। त्यसो भएर मैले मुखले चाहिँ म भनिहालेँ। अनि त्यसो गर्दा गर्दा जेठको 5 बजे मङ्गलबारको दिन थियो। अनि त्यो दिदीहरू अनि 3जना आएछ, उपवास बसेर आएको रे होइन। पछि भनेको प्रार्थना गर्नुभयो। अनि तिनले एकजना दिदीले भन्यो, यसु बाबा तपाईँको छोरीले बचाउनुहोस्, छोराले बचाउनुहोस्, तपाईँ बचाउने परमेश्वर हुनुहुन्छ, तपाईँ यी छोरालाई बचाउन तपाईँ क्रुसमा झुन्डिनु भयो, यी छोरालाई बचाउनु। अब मेरो दिमागमा एउटा के आयो, जब मलाई पहिला दर्शनमा तँलाई एउटा बाबाले बचाउँछ भनेर चाहिँ मलाई भन्नुभएको थियो। अब त्यो दिदीले प्रार्थना गर्दा यसु बाबा मलाई याद आयो, बाबा त येशू नै रहेछ, अब येशूले नै मलाई निको पार्छ, हालेलुया, येशू पो रहेछ बाबा त, मैले थाहा पाएँ। अनि तपाईँ त्यो विश्वास यति राखेको दाना विश्वास आयो। त्यही दिन म निदायो। निदाएपछि त के भयो, मलाई चाहिँ एउटा पानीको खाल्डोमा 5जना मुकुट लाउने तल गाड्दै थियो, अनि म चाहिँ खडा थियो, तल गाड्दै थियो, ठाडै जिउँदै गाड्दै थियो।
अनि मेरो आँखा चाहिँ माथि डाँडामा पुग्यो। त्यो डाँडामा चाहिँ के थियो भन्दा एउटा चिल थियो सालको ठुटामा। अनि मैले भन्दो रहेछ, येशू मलाई बचाऊ भनेर हात यसरी उठाएर चाहिँ जोडले चिच्याएर कराउँदो रहेछ। तब त्यतिखेर चाहिँ के भयो त, त्यो चिल उडेर आयो। त्यो 5जना मलाई गाड्न खोज्दै 5जनालाई ठुङ्दै चिथार्दै लखाटिदियो। अनि दुईवटा पन्जाले यहाँ समातेर मैले त्यो खालोबाट जुरुक्क माथि उठाएको देखेँ। तर म बिउजेँ। बिउजिन हेर्दा मेरो यो हात के भएछ, यसरी हल्लाउनु भएछ। यो छाती चाहिँ छुटेको छैन, यस्तै यस्तै छ, यो चाहिँ यसरी हल्लाउनु भएछ। अनि यसो ओछ्यान त पुरै कपडा पुरै पानी खाने भिजेर बसेछ। अनि मलाई याद आयो, अब पसिना निस्क्यो, दुष्ट निस्क्यो, अब म चाहिँ निको हुन्छ, अब मर्दैन। हालेलुया। त्यस पछाडि मलाई के भयो त, त्यस पछाडि परमेश्वरले मलाई निको पार्दै निको पार्दै निको पार्दै आज यहाँसम्म जब असारको जब जेठको 29 गते मङ्गलबार थियो, त्यो दिन 22 जना थियो मेरो कोठामा। त्यो दिन 22 जनाले प्रार्थना गरेर मेरो एक पाखा चल्यो। आमेन। यो हात पनि यो छातीबाट छुट्यो, यति यति छुट्यो, खुट्टा पनि चलाउनलाई यसो हल्लाउन भयो। अनि तिनीहरूको प्रार्थना बदल्यो होइन। यो हप्ता आउँदा अर्को हात खुट्टा पनि चल्नुपर्छ, हरेक चल्ने प्रार्थना बदलिँदै गयो, धन्यवाद दिएँ। तर केही पनि भएन। असारको 29 गते पनि मङ्गलबारै थियो। अनि त्यो दिन 11 जना थियो। 11 जना मध्येमा दुईजना सानो सानो नानी थियो, 14-15 वर्षको थियो। अनि एकजना चाहिँ यस्तो बिचमा यस्तो भित्तामा खाटमा छ, अनि बिचमा फन फन घुमिरहेको छ, माथितिर हेरेको छ, बुवा भन्नु भन्छ, रुन्छ, गुवा गुवा, त्यो मरेको मान्छे मरेको बेला रुन्छ नि त, त्यसै गरी रुन्छ, बुवा ह्या ह्या गरेर रुन्छ। किन रुएको यो? म त्यही भने अनि पछि त के अरे सबैजना शान्त हुनु भन्यो। अनि सबैजना चुप लागेर बस्यो। अनि के भन्यो, मैले स्वर्गबाट दुईवटा ज्योति आएर यहाँ दुईजना दिदीबहिनीको हातमा बसेको देखेको छु, त्यो को हुनुहुन्छ, आएर दाइलाई छुनुहोस्, दाइ निको हुनेछ पो भन्यो त। है उसले, मैले दुईजना दिदीबहिनीको हातमा ज्योति आएर बसेको देखेको छु, त्यो को हुनुहुन्छ, आएर दाइलाई छुनुहोस्, दाइ निको हुनेछ भने त्यो बहिनीले त्यसै बोल्यो। होइन के रहेछ ज्योति, म त यसो आँखा घुमाइरहेको छु सिधै सिधा, अब हेरेर केही पनि देख्दैन है, मलाई त्यसो कसले बनाएको छ, यहाँ पछाडि चाहिँ सिरानी छ। अनि मैले हेरिबसेको थिएँ। एकजना उता भित्तामा भएको त हाँस्नुभयो, कुटुटुटुटु हाँसेर बस्यो। त्यहाँ मान्छे लाइन त नाघेर आयो, त्यो त हात उठाइरहेको छ, नाघेर आयो। अनि मलाई छुने योग्यको छैन, गुमुतले यहाँ भरिएको छ, चिसो न चिसो भिजेको छ, एउटा ब्ल्याङ्केट त्यो हाफ कोट एउटा छ, शरीरमा अरू कपडा छैन, ब्ल्याङ्केटले ओढिरहेको छ, उसलाई घिन छैन। त्यति राम्री केटीले आएर मेरो यहाँ मुनि घाँटी मुनि हात राख्थ्यो, उसको हातमा गुमुत कति गयो होला, कति गनायो होला। अब आफ्नो मान्छे आउँदैन, मुख थुन आउँछन्। यहाँभित्र दाहिने हात यहाँभित्र राख्यो अनि कानमा उसको आफ्नो ओठले छोएर यहाँ बोल्यो मसँग, के बोल्यो थाहा छैन। अनि अर्को एकजना पनि हाँस्दै हाँस्दै आउनुभयो अनि सर आउनुभयो, मेरो पछाडि बसी अनि हटाइदिनु भयो, मलाई उत्तानो पार्नुभयो। अनि दुइटै खुट्टा चाहिँ मेरो यो हात चाहिँ मेरो घुँडामा राख्थ्यो। ए म त डङ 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 उठेर जुरुक्कै उठ्यो। आमेन। त्यस दिनदेखि म कहिले सुतेको छैन, मेरो पाइला त्यस दिनदेखि खुट्टा भुइँमा टेकेको छ, म हिँडेको छु। आमेन। त्यस दिन मैले ती छोरीहरूलाई मैले भेटेको नै छैन। है, यसकारण हाम्रो परमेश्वर चमत्कारी गर्ने परमेश्वर हुनुहुन्छ। है, हाम्रो परमेश्वर हामीले जीवित पार्नलाई, हामीलाई जिउँदो पार्नलाई उहाँ चाहिँ के हुनुहुन्छ, मर्नु भएको छ। है, उहाँद्वारा नै आज मैले जीवन, त्यही दिन मैले परमेश्वरको शक्ति पाएको रहेछ, मलाई थाहा छैन, मलाई थाहा थिएन। है, त्यो दिन त्यो शक्ति ममा आयो, मलाई जुन शक्तिले उठायो त्यो शक्तिले म भित्र अहिले काम गरिरहेको छ। आमेन। यदि त्यो शक्ति उहाँले लानुभएको भए त मलाई फेरि दोस्रोले त्यही काम गर्थ्यो। उहाँले राख्नुभयो अनि मलाई भन्नुभयो, अब तिमी मेरो काम गर, म तिम्रो काम गर्नेछु। मैले त्यस बेलादेखि नै मैले प्रभुको काम गर्न थालेँ। मैले प्रभु पाएर 3 महिना 4 महिनादेखि नै काम गर्न थालेँ। मैले म ओछ्यानमा छु, प्रार्थना गरिरहेको छु, अरू निको हुन्छ, म चाहिँ उस्तो उस्तै हुन्छ। झन् अरूले प्रार्थना झन् मलाई गाह्रो हुन्छ, तर पनि मैले प्रार्थना गर्न छोडेन। आज मलाई त्यसबाट छुटकारा मिल्यो। आमेन। आउनुहोस् हामी 1 कोरिन्थी 6:17 पनि हेरौँ। 1 कोरिन्थी 6:17, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। आमेन। हामी प्रभुसँग अहिले आत्मामा एक छौँ कि प्रभुको आत्मा हामीसँग छ। है, प्रभुको आत्मा हामीसँग छ। यो कसरी थाहा हुनुहुन्छ? हामी 1 2 कोरिन्थी 3:17 पनि हेर्न सक्नुहुन्छ। प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
र आत्माले आज हामीले स्वतन्त्र दिन्छ। किन स्वतन्त्र दिएको छ? हामी त्यो व्यवस्थाको अधीनमा छैन, जो गलाती 5:18 भन्छ। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोरेका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा। आज हामी कसको अधीनमा छौँ? पवित्र आत्माको अधीनमा छौँ। यसकारण पवित्र आत्माले बताए अनुसार हामी अघि बढ्नुपर्छ। पवित्र आत्माको त्यो शक्ति अनुसार हामी अगाडि बढ्नुपर्छ। आमेन। कुनै पवित्र आत्माको शक्तिद्वारा हामीले यो काम गरिरहेका छौँ। पावलले पनि त्यही भनेको छ। हामी रोमी 15:19 हेऱ्यौँ भने परमेश्वरको शक्तिद्वारा मैले यो काम गरेको छु, पवित्र आत्माको शक्तिद्वारा भनेको छ। आज हामी पनि जुन काम गरिरहेका छौँ, न त हाम्रो बलले न त हाम्रो शक्तिले, तर परमेश्वरको शक्ति र परमेश्वरको बलले गरेको छ। आमेन। हामी गन्ती 14:24 एकचोटि हेरौँ त। गन्ती 14:24, तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसकारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसको सन्तानले त्यो अधिकार गर्नेछ। कुन आत्मा थियो कालेबमा? अर्कै आत्मा, परमेश्वरको आत्मा। जुन अहिले हामीमा छ त्यो पनि अर्कै आत्मा। कसको आत्मा? परमेश्वरको आत्मा। आमेन। परमेश्वरको आत्मा हामीमा भएको कारणले नै हामीले यो काम गर्न सकेका छौँ। आमेन। हामी परमेश्वरको शक्तिमा रहनुलाई, पवित्र आत्माको शक्ति पाउनलाई हामी प्रार्थना गरिरहनुपर्छ। जो परमेश्वरको आत्मा हामीमा रहन्छ तिनले असल नै गर्छ, शक्तिशाली काम गर्छ। कुन आत्मा हुनुपर्छ तपाईँहरूमा? हेर्नुहोस् यशैया 11:2 र 3 पढ्दै। यशैया अन्तिम वचन, यशैया 11:2, परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ। को थियो? येशू थियो। बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभु भयको आत्मा अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आमेन। कुन कुन आत्मा रहेछ हामीमा हेर्नुहोस् त। बुद्धि र समझको आत्मा पहिला त, दोस्रो सल्लाह र शक्तिको आत्मा। सल्लाह पनि दिन्छ, शक्ति पनि दिन्छ। अहिले हामीले जति काम गरेर यो गर त्यो गर भने हामी त्यो गर्छौँ नि, उहाँको शक्तिको अनुसार गर्छौँ। अनि ज्ञान र परमप्रभु भएको आत्मा, ज्ञान तैँले यो गर त्यस गर, यहाँ चल्न, मैले यहाँ गर्नुपर्छ यहाँ गर्नुपर्छ, हामीलाई थाहा हुन्छ। अनि परमप्रभु भएको आत्मा जो सुरुमा के हो, परमेश्वरको डरमा हामी जिउनुपर्छ। परमेश्वरको डरमा जिउने व्यक्ति पवित्र आत्मा परमेश्वरको डर मान्ने व्यक्तिलाई प्रसन्न हुनुहुन्छ। आमेन। यसकारण हामीमा त्यो आत्मा हुनुपर्छ जसले परमेश्वरको इच्छा अनुसार चल्न सक्छ। उनै परमेश्वरको आत्मा, उनै अर्कै आत्मा जसले हामीलाई डोर्याउँछ। जसरी हामी भजनकारहरूलाई हेऱ्यौँ, भजन 51:12 हेऱ्यौँ भने के भन्ने प्रार्थना गरेको छ, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्, मैले समानले इच्छुक आत्मा दिनुहोस् मागेको छ। हामीलाई पनि त्यो समानले त्यो शक्तिमा डोर्याउने आत्मा चाहिन्छ जो कालेब र यहोशूमा थियो। उनीहरू त्यो देशमा गए अनि त्यहाँ 8जनाले हामीले त त्यो युद्ध जित्न सक्दैनौँ, त्यहाँ त दैत्यहरू जस्ता ठुल्ठुला मानिसहरू छन्, हामी त एकजनाले पनि त्यहाँ ढाल्न सक्दैनौँ। तर ती दुईजना चाहिँ के भन्यो, होइन, परमप्रभुले इच्छा गर्यो भने त्यसलाई हामी जित्न सक्छौँ। है, उनीहरू चाहिँ जित्ने युद्धमा जाने तयारी भयो। अरू 8जना चाहिँ मऱ्यो, त्यो दुईजना चाहिँ बाँचेर आयो। आमेन। किन बाँच्यो? यी दुईजनासँग परमप्रभुको आत्मा थियो, आत्मा परमप्रभुको आत्मा थियो, उहाँले बचाउनु भयो। तीहरू चाहिँ डर आयो, डरको आत्मा थियो। तिनीहरूले भन्यो म जित्न सक्दैन, तिनीहरू त ठुल्ठुला छन् दैत्यहरू जस्ता। अनि त्यो मर्नु पर्यो। जो हामी परमेश्वरको आत्मा अनुसार हिँड्छौँ, जिउँछौँ भने हामी सधैँ जिउनेछौँ, सधैँ विजय हुनेछौँ। आमेन। जसरी कालेब र यहोशू युद्धमा जित्यो, त्यसरी हामी पनि शैतानसँग, दुष्ट आत्माहरूसँग, अन्धकारको शक्तिसँग लडाइँ लडेर युद्धमा जित्नलाई हामीलाई पनि त्यही अर्कै आत्मा, परमप्रभुको आत्माको खाँचो छ। अब त्यो परमेश्वरको आत्मा, परमेश्वरको शक्तिमा तयारी रहन चाहिँ हामीले के गर्नुपर्छ? परमेश्वरको प्रार्थना गरिरहनुपर्छ। आमेन। प्रार्थना गर्नु भनेको हामी परमेश्वरको नजिक हुनु। आमेन। परमेश्वरको महिमा होस्। आजको वचनको शीर्षकहरू यही थियो कि हामी पवित्र आत्माको शक्तिमा कसरी रहने। पहिलो हामीले प्रार्थना गरिरहनुपर्छ। पहिलो टपिक थियो हामी प्रार्थनामा लागिरहनुपर्छ। दोस्रो टपिक थियो हामीसँग भएको सबै कुरा परमप्रभुले सुम्पर्नुपर्छ। तेस्रो टपिक छ हामीले येशूलाई पछ्याउनुपर्छ। र चौथो टपिक छ हाम्रो पापमय स्वभावलाई त्याग्नुपर्छ। र पाँचौँ टपिक र अन्तिम टपिक थियो हामीले सबै खराब कुराहरू त्याग्नुपर्छ। तब मात्रै हामी परमेश्वरको शक्तिमा अडिग रहन सक्छौँ।
आमेन।
आमेन।
परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। हामी।